आदरणीय साथीहरू नमस्कार, म प्रदीप रिमाल। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एउटा भिडियो सन्देश सार्वजनिक गर्नुभयो। भिडियो सन्देश सार्वजनिकपछि नेपाली राजनीतिक क्षेत्र तरङ्गित भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मलाई साथ दिनुहोस्, म राजगद्दीमा फर्किन चाहन्छु, यो देश जोगाउनुपर्छ, हामीले देश जोगाउने भनेको हामीले नै हो, राजा भनेपछि एउटा राजालाई देशको माया हुन्छ, त्यो कारणले मलाई साथ दिनुहोस्, म देश जोगाउँछु। अब आम जति पनि जनता हुनुहुन्छ, जनसमुदाय हुनुहुन्छ, उहाँहरूले मलाई साथ दिनुहोस् भनेपछि पछिल्लो समयमा नेपाली राजनीतिक क्षेत्र तरङ्गित भएको छ। पार्लियामेन्टदेखि क्याबिनेटसम्म यो विषयमा कुरा उठेको छ। सांसदहरू तरङ्गित भएका छन्। जति पनि अहिले नेपालको पोलिटिक्समा हुनुहुन्छ उनीहरू नै तरङ्गित हुने एउटा अवस्था आएको छ। प्रत्यक्ष यदि राजा आइहाल्यो भने अवस्था के होला? आउनुहोस्, आजको भिडियोमा म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने राजा आउन सक्ने माध्यमहरू के के हुन सक्छन्, यो राजाको वफादारी कुराले राजा आउँछन् कि आउँदैनन्, आउन सक्नेहरू आयाम के के हुन सक्छन्, यदि आयो भने राजा आयो भने चाहिँ हुन्छ कि, म यो विषयमा यो छोटो भिडियो बनाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सबैभन्दा पहिला राजा आउनको लागि दुई तिनवटा कारण हुन्छन्। राजा आउनको लागि पहिलो कारण आज मैले बनाएको छु। पहिलो कारण के हो भने सबैभन्दा पहिला हामीले संविधान संशोधन गर्नुपर्छ। कार्यकारी राष्ट्रपतिको ठाउँमा हामीले राजा राख्यौँ भने राजा आउन सक्नुहुन्छ, किनकि संसदको दुई तिहाईले पारित गर्यो र संसदलाई यो देशका नागरिकलाई राजा नै चाहिएको हो। यो राजाले नै यो देशको निकास गर्छन्, राजाले नै यो देशमा पार लगाउँछन् भने राजा ल्याउनु ठुलो कुरा भएन। संसदको दुई तिहाईले पारित गर्यो र संविधान संशोधन भयो। संसदका 275 मध्ये 184 जनाले हस्ताक्षर गरेर यदि त्यो काम गर्यो भने र संविधान संशोधन गरी कार्यकारी राष्ट्रपतिको ठाउँमा राजा राख्यो भने राजा आउन सक्ने सम्भावना रहन्छ। अनि यसको दोस्रो नम्बर हो। दोस्रो नम्बरमा के छ भने जनमत सङ्ग्रह। यो देशका जनतालाई यदि राजा चाहिएका हुन् कि होइन भनेर परीक्षण गर्ने एउटा माध्यम भनेको के हो भने जनमत सङ्ग्रह। जनमत सङ्ग्रह गरी राजाको पक्षमा बहुमत आउँछ भने स्वत राजा राजगद्दीमा फर्किनुहुन्छ, नारायणहिटीमा उहाँ फर्किनुहुन्छ र शीतल निवासबाट राष्ट्रपति बाहिर हुनुहुन्छ। यसमा ठुलो कुरै भएन। यसमा जनतालाई कुनै पनि किसिमको रोकटोक बिना, कुनै किसिमको धाक धम्की दबाब बिना यदि मतदान गर्ने एउटा अधिकार दियो भने जनताले प्रश्न के गरिदिन्छन् भने राजा कि राष्ट्रपति भनेर दुईवटा मतदान गर्ने व्यवस्था हुन्छ। त्यसमा राजा कि राष्ट्रपति भनेर जनताले छान्न पाउँछन्। यो भनेको सबैभन्दा उत्तम प्रक्रिया पनि हो। यसमा न त आन्दोलन गर्नुपर्छ न त केही पर्छ। जनताले स्वत चाह्यो भने राजा फर्किने सम्भावना रहन्छ। तेस्रो कुरा हो जनआन्दोलन। नेपालका जति पनि आन्दोलन छन्, हिजो 2007 सालको राणा शासन अन्त्यका लागिदेखि 2046-47 को ऐतिहासिक आन्दोलन, 62-63 को आन्दोलनदेखि धेरै यस्ता आन्दोलन छन् नेपालमा जसमा जनतै सहभागी भएर व्यवस्था परिवर्तन भएको अवस्था छ। तर अवस्था परिवर्तन नभए पनि व्यवस्था परिवर्तन गर्नमा चाहिँ जनताको सबैभन्दा ठुलो हात हुने गर्छ। किनकि नेपालका हरेक आन्दोलनमा, चाहे 2007 सालको मैले अघि पनि भने पृष्ठभूमिमै, त्यसपछि 2062-63 को, 2046-47 को लगायत धेरै आन्दोलनहरूमा जनताकै भूमिकाबाट धेरै हाम्रा व्यवस्थाहरू आएका छन्। त्यो कारणले जनता सडकमा आएर जनताले चाह्यो भने जनमत सङ्ग्रह त भइ नै हाल्यो, जनता सडकमा आयो भने पनि राजा आउन सक्ने अवस्था रहन्छ। अन्तिम र चौथो कुरा के हो भने नेपाली सेना, जो सेना छ उसँग शक्ति पनि हुन्छ, उसँग हात हतियार पनि हुन्छन्। यदि सेनाले चाह्यो भने पनि राजा आउन सक्ने सम्भावना रहन्छ। अहिले नेपालको पोलिटिक्समा जति पनि राजनीतिमा रहेका सांसद छन्, माननीय छन्, चाहे प्रतिनिधि सभाका, राष्ट्रिय सभाका, प्रदेश सभाका, उनीहरूलाई पनि अब नेपाली सेनाले नै सुरक्षा दिइरहेको हुन्छ, कसैलाई सशस्त्रले पनि दिइरहेको हुन्छ होइन। तर नेपाली सेना सडकमा आयो भने पनि अवश्य रूपमा राजा ल्याउन सकिन्छ। यी चारवटा पोइन्टमै केन्द्रित रह्यो भने राजा आउन सक्ने सम्भावना रहन्छ। तर अहिले पछिल्लो समयमा देखिँदैन, किनकि संविधानै संशोधन गरेर कार्यकारीका रूपमा राजा ल्याउँछन् जस्तो अहिलेका राजनीतिक दलहरूले मलाई मेरो व्यक्तिगत विचारमा भन्नुहुन्छ भने चाहिँ लाग्दैन। किन लाग्दैन भने हिजो त्यही राजालाई अन्त्य गर्नका लागि यत्र आन्दोलन भएका हुन्, 70,000 जनताले त्याग बलिदान र तपस्याबाट यो व्यवस्था आएको। अहिलेको अवस्थामा चाहिँ राजा फर्किन्छन् जस्तो मलाई चाहिँ लाग्दैन। र पछिल्लो समयमा राजाले दिएको अभिव्यक्तिबाट जति पनि राजनीतिक क्षेत्र तरङ्गित भएका छन् उनीहरूले अब तरङ्गित हुनुपर्ने त्यस्तो कारण पनि छैन। राजाले आफ्नो एउटा विशेष दिनमा प्रजातन्त्र स्थापना भएको एउटा पूर्व सन्ध्यामा उहाँले एउटा अभिव्यक्ति दिनुभयो, एउटा विचार आफ्नो भिडियो सन्देश मार्फत उहाँले पठाउनु भयो। यो ठुलो कुरा होइन। अहिलेका राजनीतिक दलहरूले त्यति तरङ्गित हुनुपर्ने अवस्था छैन। राजाले म राजगद्दीमा फर्किन्छु भनेर त्यति सम्भव छैन। कि त जनताले साथ दिनु पर्यो, कि त जनमत सङ्ग्रह गराउनु पर्यो, कि त संविधान संशोधन गर्नु पर्यो, कि त सेना सडकमा आउनु पर्यो। यति भयो भने चाहिँ राजालाई राजगद्दीमा फर्काउन सकिन्छ। मेरो व्यक्तिगत विचार भने पनि यही हो, गर्न सकिने भनेको नि यही हो। अन्य केही छन् भने कमेन्टमा लेख्नुहोला। र आजको भिडियो चाहिँ यति छ। देशमा आजको भिडियोको विषय के थियो भने राजाले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जुन एउटा अभिव्यक्ति दिनुभयो, एउटा भिडियो सन्देश पठाउनु भयो, के साँच्चीकै देशमा अब राजा आउन सक्ने सम्भावना रहन्छ त? यदि राजा आउने हो भने कुन कुन प्रक्रियाबाट राजालाई ल्याउन सकिन्छ, अर्थात् राजा राजगद्दीमा फर्किन सकिन्छन् भन्ने भिडियोको विषय थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। जसका लागि अब टिकटकमा कमेन्ट गर्नुहोला, फेसबुकमा पनि कमेन्ट गर्नुहोला, युट्युबमा पनि कमेन्ट गर्नुहोला भन्छु। युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। मैले युट्युबमा पनि अहिले पछिल्लो समयमा भिडियो राख्ने गरेको छु।
त्यसपछि टिकटक एकाउन्ट फलो गर्नु होला, फलो ब्याक पाउनुहुन्छ। त्यसपछि सामाजिक सञ्जाल फेसबुक पेजलाई चाहिँ फलो गर्नु होला भन्छु। फेरि मैले आजकल प्रायः दैनिक जसो भिडियोहरू बनाइरहेको छु। अबका दिनमा म एक दिनमा एउटा भिडियो जुनसुकै विषयमा, चाहे त्यो राजनीतिक, चाहे गैर राजनीतिक, चाहे भाषा, कला, साहित्य, जुनसुकै विषयमा पनि भिडियो बनाउने यहाँहरूलाई जानकारी गराउँदै आजको भिडियोको विषय यहाँलाई कस्तो लाग्यो फेरि पनि सुझाव सल्लाह दिनुहोला भन्दै भोलि फेरि अर्को भिडियोमा भेट्छु। आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।